त्यति बेला चाहिँ केपी ओलीको विकल्प छैन भन्ने मान्छे हो म चाहिँ। अहिले देशले पनि मागेको, पार्टीले पनि मागेको, अहिलेको परिस्थितिले पनि मागेको हो केपी ओलीलाई। नेतृत्व त धेरैजना हुनुहुन्छ, तर पनि अवस्था हेरेर परिस्थिति हेर्दाखेरि यो देशमा विकासको मूल फुटाउने केपी ओली, अनि त्यसपछि सबैभन्दा विवादित केपी ओली हुनुपर्ने। यो देशमा चुच्चे नक्सा, यो देशको गुमेको भूभाग समेटेर चुच्चे नक्सा जारी गर्ने केपी ओलीले सबैभन्दा विवादित केपी ओली हुनुपर्ने हो। यो देशको लागि पारवाहन सन्धि केपी ओलीले गर्छ, सबैभन्दा विवादित केपी ओली हुनुपर्ने हो। यो देशमा 1200 हस्पिटल बनाउँछ सबै पालिकामा, अनि त्यही कारणले केपी ओली विवादित हुनुपर्ने हो। भूकम्पमा ढलेका सबै भौतिक संरचना ठहराउँछ केपी ओलीले, त्यस कारणले विवादित हुनुपर्ने हो। देशमा सबैभन्दा धेरै विकासको मूल फुटाउने केपी ओली, अनि बाह्य शक्तिहरूसँग आँखामा आँखा जुदाएर लड्ने केपी ओली, अनि सबैभन्दा विवादित केपी ओली हुनुपर्ने हो। यो वाइघात प्रश्न हो नि, यो वाइघात बहसहरू हुन्। यो देशको सबैभन्दा लोकप्रिय नेता भनेको केपी ओली हो। अहिलेको उपयुक्त पार्टीको अध्यक्ष भनेको केपी ओली नै हो भन्ने चाहिँ सबै कार्यकर्ताले चाहेको हो। अब केपी ओली आजीवन केपी ओली नै हुनुपर्छ भन्न खोज्या होइन, अहिलेको अवस्थामा केपी ओली उपयुक्त हो भन्न खोज्या मात्रै हो। दुई धार चाहिँ भन्न मिल्दैन, पार्टीभित्रको आन्तरिक अब यसलाई लडाइँ भन्न पनि मिल्दैन क्या। यो चाहिँ महाधिवेशन हो, नेतृत्व चेन्ज हो। महाधिवेशन भनेकै नेतृत्व चेन्ज गर्ने कुरा हो। लामो समय पार्टीमा काम गरेका साथीहरूले इच्छा व्यक्त गर्नु, त्यो ठाउँमा जान खोज्नु, यसलाई चाहिँ अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन। यो महाधिवेशनमा नेतृत्व चेन्ज हुँदै गर्दाखेरि मान्छेहरू आकाङ्क्षी हुनु यो स्वाभाविक कुरा हो। अब समर्थन कहिलेकाहीँ देशको परिस्थिति, देशको अवस्था, समसामयिक अवस्था हेरेर कतिपय कुराहरू निर्णय गर्नुपर्ने हुन्छ। त्यसो हुँदा तपाईँ वास्तविक जनताका बिचमा जानुहोस्, वास्तविक जनताका बिचमा पुग्नुभयो भने केपी ओली नै भन्छन्।
नेताहरूले पछिल्लो समयमा
अब त्यो के नेकपा एमालेका विरोधीका बिचमा पुग्नुभयो भने उहाँहरू त केपी ओली विरोधी भइहाल्नुहुन्छ नि, एमाले विरोधी भइहाल्नुहुन्छ नि। तर साँच्चीकै आम पब्लिकका बिचमा जानुहोस् न, विरोधीका बिचमा गएपछि त केपी ओली विरोधी देखिहाल्छन्। आम पब्लिकको बिचमा जानु न, केपी ओली लोकप्रिय देखिहाल्छन्। यो सरकार, यो असंवैधानिक सरकारले भनेका कुराहरू सबै सत्य हुन्छन्। यो असंवैधानिक सरकारले भने जतिका कुरा हामी सबै मानिदिनु पर्ने हुन्छ र केपी ओलीले भनिसक्नु भएको छ त, यो हा हुबाट बनेको सरकारलाई मैले मेरो देश बुझाएर म कहीँ अन्यत्र जान सक्छु भनेर केपी ओली आफैले भन्नुभएको छ त। अनि के उसको छत्र छायामा बस्नुपर्ने हो र केपी ओली? आफै ऊ सरकारको आयु कति हो थाहा छैन, ऊ बस्ने कति हो थाहा छैन। अनि त्यसपछि त्यस्ता सरकारका डरले, सरकारका कारणले खुम्चेर बस्ने केपी ओली हो र? होइन नि।
11औं महाधिवेशनपछि शान्ता चौधरीलाई हामीले कुन रूपमा हेर्न सक्छौँ?
अब अहिले त चुनावमा केन्द्रीय सदस्यमा लड्दैछु। अब त्यसपछि पार्टीले के को महसुस गर्छ, के को अनुभूति गर्छ, जे जिम्मेवारी दिन्छ त्यही सम्हाल्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।